साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई टिकटक एकाउन्ट कसरी बनाउने त्यसको बारेमा भन्नेछु। र अहिलेको समयमा टिकटक एकदमै पपुलर भइरहेको छ र त्यसैले गर्दा यदि तपाईले पनि टिकटक एकाउन्ट बनाउने विचारमा हुनुहुन्छ तर कसरी बनाउने त्यसको बारेमा कुनै पनि आइडिया छैन भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने आजको यस भिडियोमा म तपाईहरुलाई टिकटक एकाउन्ट सजिलैसँग कसरी बनाउन सकिन्छ त्यसको बारेमा भन्नेछु। र त्यसको लागि पहिले चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस्। र प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर तपाईले सर्च देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र ट्याप गरिसकेपछि यहाँनिर टिकटक लेख्नुहोला र त्यसपछि सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि यहाँनिर टिकटक देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसको डाउनलोड्स रहेको छ 500 मिलियन प्लस र त्यसैगरी यसको रेटिङ रहेको छ 4.4 र यो चाहिँ 75 MB को रहेको छ। र अब चाहिँ यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नको लागि इन्स्टलमा ट्याप गर्नुहोस्। र साथीहरू, अब चाहिँ इन्स्टल भइसकेको छ र यसलाई ओपन गर्नुपर्ने हुन्छ र त्यसको लागि ओपनमा ट्याप गर्नुहोस्। र अब चाहिँ यहाँनिर ट्याप गर्नुहोस्। र ट्याप गरिसकेपछि यहाँनिर तपाईले साइन अपको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र साथीहरू, यहाँनिर तपाईले आफ्नो जन्ममिति दिनुपर्ने हुन्छ र जन्ममिति चाहिँ एडीमा दिनुपर्ने हुन्छ। र यदि तपाईले बीएसलाई एडीमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा थाहा छैन भने यस च्यानलमा रहेको भिडियोलाई हेर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँनिर म चाहिँ जन्ममितिलाई दिन्छु। र त्यसपछि यहाँनिर तपाईले रातो एरो देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र यहाँनिर तपाईले आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ। र फोन नम्बर दिइसकेपछि यहाँनिर एरोमा ट्याप गर्नुहोस्। र साथीहरू, यहाँनिर 4 डिजिटको कोड आउनेछ र कोड आइसकेपछि यहाँनिर राइटमा ट्याप गर्नुहोस्। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट क्रिएट भइसकेको छ। र यसरी नै तपाईले टिकटक एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। र साथीहरू, यसमा तपाईले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ र फोटो राख्नको लागि यहाँनिर एडिट प्रोफाइलमा ट्याप गर्नुहोस्। र यहाँनिर चाहिँ तपाईले आफ्नो फोटोलाई चेन्ज गर्न सक्नुहुन्छ वा यसमा आफ्नो फोटोहरू हाल्न सक्नुहुन्छ। र फोटो हाल्नको लागि यसमा ट्याप गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईले दुईटा अप्सन पाउन सक्नुहुन्छ र एउटा भनेको फोटो तपाईले यहाँनिर खिच्न सक्नुहुन्छ र त्यसैगरी यहाँनिर तपाईले आफ्नो ग्यालरीबाट पनि फोटो राख्न सक्नुहुन्छ। र अब चाहिँ म यसलाई क्यान्सल गर्छु। र त्यसैगरी यहाँनिर तपाईले प्रोफाइल भिडियो पनि हाल्न सक्नुहुन्छ र यसमा तपाईले ट्याप गर्नुहोस्। र त्यसैगरी यहाँनिर तपाईले अलाउ गर्नुपर्ने हुन्छ र भिडियोहरू पनि यसमा हाल्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर तपाईले आफ्नो युजर नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर तपाईले आफ्नो बायोडाटा पनि हाल्न सक्नुहुन्छ र इन्स्टाग्रामलाई पनि एड गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी नै तपाईले आफ्नो टिकटक एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र अब चाहिँ यसमा तपाईले आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। र भिडियो चाहिँ कसरी बनाउने त्यसको बारेमा म तपाईहरुलाई अर्को भिडियोमा भन्नेछु। र मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।